दिवस भइरहेको छ र हामी जिममा रहेको छौँ। भनेपछि यहाँनिर 25 केजी हान्न तयार हुनुहुन्छ दिवस चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। आमामा। रोहित दाई हेर्न सक्नुहुन्छ पछाडि, हेर्न सक्नुहुन्छ। आया यसरी हान्दै हुनुहुन्छ उहाँ। उहाँ चाहिँ हेर्न सक्नुहुन्छ के रहेछ त्यहाँ। लाई लाई। तपाईँले 25 केजी हानेर कस्तो लागिरहेको अवस्था छ? छिटो भन्नुहोस्।
आजको हाम्रो स्पोन्सर रहेको छ 1xBet।
फेरि 1xBetमा पुगिसक्नु भएको छ उहाँ गोरेजी। त्यही भएर उहाँ जस्तो बर्बाद हुनु छ भने तपाईँहरू 1xBet चलाउनु सक्नुहुन्छ, नभए चाहिँ नचलाउनु होला। म जस्तो सभ्य नागरिक हुने भए चाहिँ, तर यो जस्तो बिग्रेको हुने भए चाहिँ चलाउनुहोस्, म केही भन्न सक्दिनँ। अब सकियो जिन्दगी। तिमीलाई म सिनेमेटिक बनाइदिन्छु क्या। तिम्रो माया।
हाम्रो यहाँ रोशन भाइले।
गर्नु गइरहेको छ, चेस्ट गर्नु गइरहेको छ। यस्तो रहेको छ र म धेरै पछि गर्दैछु। यो चाहिँ मेरो थर्ड टाइम या सेकेन्ड टाइम भइरहेको छ जिम आएदेखिको मेरो चेस्ट हान्ने कार्यक्रम। अब यस्तो रहेको छ होइन। यो चाहिँ अलिक थोरै वेटमा हान्छु। फर्स्ट सेट हो मेरो यो चाहिँ। अब हेर्न सक्नुहुन्छ, यसरी हान्ने हो, तपाईँहरूले यसरी हान्न सक्नुहुन्छ है। अब दिवस भाइको चाहिँ यस्तो हुन्छ भने मेरो चाहिँ यस्तो हुन्छ है। अब यतिको हो खास राइट चाहिँ, दिवस भाइको चाहिँ यस्तो गरेर हान्छ र यहाँ ठ्याक्कै चट्ट लगाएर चेस्टमा पर्छ यो चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र हामी चाहिँ क्यामेराम्यान दिवस भाइ हो हाम्रो। देखाइदियो दिवस भाइ तिमी आफूले आफूलाई।
के देखाउनु? सक्दैन है, सक्दैन फेरि।
गाइस, दोस्तो, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु क्या। यो मेरो बडी कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ होइन, यस्तो छ।
रोशन भाइको दुध हेर्न सक्नुहुन्छ त्यहाँनिर। ओ भाइ।
यस्तो छ। र यो बडी कन्डिसन हामी एकदमै 3 महिनामा एकदमै खतरावाला।
3 महिना होइन, 6 महिनामा।
के छ?
एकदम दामीवाला।
3 महिनामा हल्का कि, अनि 6 महिनामा चाहिँ दामीवाला ट्रान्जिसन हान्दैछौँ हामी। खतरा भिडियो बनाउँछौँ।
जे होस् इम्प्रुभ देखिन्छ भनौँ न, होइन?
खतरा देखिन्छ। यो चाहिँ अहिले अलिकति सुकिसकेको छ र म चाहिँ 6 किलो घटिसकेको छु जिम नआएदेखि, तर अब भने बढ्न सुरु हुन्छु म। के हो? फेरि गर्न थालेको कि ल साथी, यस्तै छ। भागो बच्चे लोग भागो। ओइमा लेजर देखाउँछु त्यहाँ। लाइक समात, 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 समात। के हो तिम्रो नाम भन्दै नि त यता। ए, के हो तिम्रो नाम? के हो तिम्रो नाम? ओइ, तिमीले त के लाग्यो यार गालामा? के हो यो? मलाई पनि ल्याइदेऊ नि त। त्यो पेट हेरौँ त खै। तिम्रो हेरौँ नि त। नहेर नि। ए, तिमीले देखाएको पप, पप, पप। भाइ, ल्याउ न एकचोटि। के रे? के हो यो? एकचोटि देऊ न। ओइमा, कस्तो बल्दो रहेछ यार। खोइ, रेड कसरी बल्छ? यसरी। तिम्रो आँखा हालिदिउँ? हो र? यो के, कुन बल्यो त्यो कलर? ल, बाई बाई गाइज। ल, हामी चाहिँ घर हिँडिसकेका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, ल, धमिलो पो आइरहेको रहेछ क्यारे।
आइसकेको छ र एन्टर्कमा हिँड्दैछौँ हामी दिवससँग। र दिवस भाइ, तपाईँलाई कस्तो लागिरहेको छ जिम गरेर? ओइ, यो चाहिँ अति नै बिग्रिरहेको इन्सान रहेछ भन्ने हामीले बुझ्न सक्छौँ भने यहाँनिर के के भइरहेको छ? एक्सिडेन्ट! सबजना हेरिरहेको अवस्था साथीहरू, स्वर पनि सुकिरहेको अवस्था, यस्तो चलिरहेको अवस्था। हाम्रो दिवस भाइ चाहिँ त्यहाँनिर दुध किन्न लागिरहेको अवस्था है साथीहरू। हामी चाहिँ घर जाँदै थियौँ, अब उसलाई चाहिँ बाटोमा दुध किन्न पऱ्यो अरे, दुध किन्न गइरहेको छ। र यहाँनिर म कुर्दै रहेको छु। यहाँनिर है गाइस, यस्तै रहेको छ साथीहरू। ऊ चाहिँ दुध किनेर आइसकेको छ। तपाईँलाई दुध कस्तो लागिरहेको छ? दुध हेर्नुहोस्, दुध, दुध गाइस, दुध। ओए ओए ओए, दुध हेर्नुहोस् गाइस, कस्तो गाडी राम्रो रहेछ अरे है। अब यो चाहिँ अब एकदमै पुरानो जमानाको गाडी रहेको छ। योनिर यो भनेको हाम्रो टोयोटा हो क्या, टोयोटा कोरेला हो कि के हो? यस्तै यस्तै गाडी किन्छ अरे उसले होइन। कहिले किन्ने हो?
यस्तै गाडीमा चाहिँ ब्ल्याक कलर।
ल हेर्नुहोस् है, अब यहाँनिर दुधका भण्डार रहेका छन् उहाँसँग। र यहाँनिरको अब बत्ती पछि मैले बिगारिसकेको छु। यहाँनिर बत्ती बल्थ्यो। ल हामी चाहिँ जाँदैछौँ र हेर्न सक्नुहुन्छ हामी भनेको एकदमै चिलमा रहेको छौँ। र तपाईँहरूले भन्नुहुन्छ होला हामीलाई अमान विथ जेरो सिभिक सेन्स भनेर। यस, मेरो सिभिक सेन्स एकदमै जेरो छ, त्यही भएर म ह्याप्पी छु गाइस। दोस्तो यस्तै छ। र यहाँनिर पोल्युसन हेर्न सक्छ, पोल्युसन गर्छस् चाहिँ आएन। र हाम्रो पहिलाको जिम गाइज हो, यस्तै रहेको छ है, अवस्था यस्तै रहेको छ। मेरो साउन्ड सानो आइरहेको अवस्था होला। र अहिले हामी छौँ यहाँनिर, कहाँ हो यो? खोकना अलिकति यता आइसकेको छौँ र हामी घर जाँदैछौँ अहिलेको अवस्थामा चाहिँ। र यस्तै रहेको छ साथीहरू। अगाडि नलगाई, धेरै अगाडि नलगाई। गाइस, तपाईँहरूले मान्छे चाहिँ अब मान्छेहरू ब्याड देख्नु भयो होला होइन, एकदमै ब्याड मान्छे भन्छन्, गुड मान्छे भन्छन्, तर हामीले यहाँ गाडी नै ब्याड देखिसकेको छौँ। अर्को गाडीमा चोर, ल हेर्नुहोस्, ब्याड है, ब्याड है, ब्याड 6992। Oh my God! र यो गाडी चाहिँ हिरो बन्न आएको थियो। यो गाडीलाई ओभरटेक गर्दै हामी एकदमै ओभरटेक, ओभरटेक माथि ल भाइ खाल्टोमा हालिदियो, उडाइदियो साथीहरू, उडाइदियो। दरेना, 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 रेना, दरेना रे। ओइ। आँखा नसके नि अझै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, थाहा छैन के चाहन्छौ। मेरो स्वर सुकिरहेको अवस्था साथीहरू, अघि नै चिच्याएको थियो, एकदमै स्वर गइसकेको छ है। अब यस्तो हो, बाइक चलाउँदाखेरि त्यति रमाइलो लाग्दैन जति पछाडि बस्दा लाग्छ होइन। अनि त्यही भएर म कराइदिएँ र त्यही भएर मेरो स्वर पनि सुक्यो। यो डाँडामा जाउँ क्या दिवस भाइमा बाइक स्कुटर लिएर। म बाइक लिएर जानेछु एक दिन कुनै दिन त्यहाँनिर साथीहरू, म तपाईँहरूलाई देखाउनेछु त्यहाँ माथि के छ भनेर। र साँच्चीकै स्वर सुकिसकेको छ। यहाँनिर कुकुर रहेको छ, कुकुरलाई बोलाउँछ। कुकुरले चाहिँ अब तर्सिसकेको छ। कस्तो डरको कुकुर रहेछ हौ, तर्स्यो यार। झन् लड्छ भनेको कन्टेन्ट बनाउँछु भनेको, अहँ, दिएन साथीले, टिफर आइसकेको छ गाइस। बरु धुलै धुलो, धुलै धुलो, यो जिन्दगी के नै छ र। जाँदैछु टाढा, धेरै टाढा। साथीहरू हेर्न सक्नुहुन्छ म कहाँ छु है, यस्तो ठाउँमा रहेको छु। र यो चाहिँ नेक्स्ट डे रहेको छ है guys, welcome to next day. र म अहिले रहेको छु झोलुङ्गे पुलमा है। र तलको खोला देख्न सक्नुहुन्छ कति चाहिँ माथि रहेको छ भनेर। र यो बाटो चाहिँ टिप्परहरू हिँड्ने बाटो हो भने मेरो बाइक चाहिँ त्यहाँनिर रहेको छ होइन। र मेरो घर भन्ने चाहिँ उतातिर रहेको छ। र अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि सुमितको घर जाँदैछु होइन। त्यहाँ सुमितको चाहिँ आज पार्टी छ अरे क्या, भोज सोज के के छ अरे। जस्तै कि हाम्रो चैते दसैँ हुन्छ नि, त्यस्तै गरी उनीहरूको चाहिँ चैते पुर्ने कि यस्तै समथिङ के हुँदो रहेछ। अनि त्यही भएर बोलाइरहेको थियो उसको घरमा। र अहिले हामी जाँदैछौँ, हामी भने मतलब जाँदै चाहिँ अहिले चाहिँ म एक्लै छु होइन। अभिषेक र दिवस चाहिँ गइसके, उनीहरू अघि नै गएका। मलाई चाहिँ अलिकति काम थियो मेरो घरतिर, अनि त्यो कामसाम सकाएर म जाँदैछु। र यसो भ्लग पनि बनाइदिउँ भनेर होइन।
म जस्ट यहाँ हेर्न आएको थिएँ र यहाँनिर कस्तो जोस यो ठाउँ चाहिँ जोस मिठो छ है, देख्न सक्नुहुन्छ। यो जोस यत्रो हाइटमा छ कि लास्टै हाइटमा छ होइन। अब क्यामेरामा पनि देखिरहेको देखिनु त, तर त्यति साह्रो हाइट नदेखि पनि हाइटी चाहिँ एकदमै हाइटी छ। जोस घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ अब जोस टिकाहरू अलिकति माथि हो यहाँबाट चाहिँ। अनि यो बाटो चाहिँ जहाँ पनि पुगिन्छ क्या हामी। यो बाटो चाहिँ खास सर्टकट भन्दा नि जस यतापट्टि डाँडा र यतापट्टि डाँडा जोड्ने चाहिँ सर्टकट हो भनौँ न। यो पुल चाहिँ, यो पुल भएन भने चाहिँ पुरै हामीलाई पुरै टिकाएर सिकाएर घुमेर यहाँबाट जानुपर्छ। र त्यही भएर म चाहिँ यताबाट आएको छु। तर म खास चाहिँ उता लेले साइड जानुपर्ने हो, टिकाहरूबाटै जानुपर्ने हो। तर यो पनि सर्टकट चाहिँ सर्टकट नै पर्छ। तर किन म यताबाट आएँ भन्दाखेरि यो ठाउँ एकदमै रमाइलो पनि छ। त्यही माथि सायद उता माथि बाटो पनि बनाइरहेको थियो कि अस्ति नै, र अहिलेसम्म त्यो बाटो बनाएन जस्तो लाग्यो। अनि त्यही भएर म यताबाट आएको छु र मेरो बाइक यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। र अब म जाँदैछु सुमितको घर होइन, म तपाईँहरूलाई उहीँ गएर भेट्छु है त। यहाँबाट लाग्छ होला केही नभए पनि 15 मिनट जति लाग्छ होला, 10 या 15 मिनट लाग्छ। र यहाँनिर के रहेछ यार, जय बुद्ध अरे, बुद्धको टाउकै रहेछ यार, के हो यार, कसले टाउकै हानिदियोस् यार, तर राम्रो बनाएको छ। ठिक छ, अब हामी जान्छौँ है त। हामी चाहिँ अब सुमितको घर आइसकेको छौँ है। र दिवसलाई चाहिँ एकदमै पिरो भइरहेको अवस्था आलु खाएर पनि। र सुमितले चाहिँ हामीलाई पार्टी दिइरहेको छ यस्तो है। अब यहाँनिर बोकाको मासु रे यो आलु भइहाल्यो, बोकाको भने नि त। यो चाहिँ राजमा रहेको छ भने यो चाहिँ चिउरा रहेको छ। र सुमितले अरू जुस पनि ल्याइसकेको छ है। सुमित अनि के छ भन्दै न, यहाँ आउन तिमी यार। यहाँ चाहिँ अभिषेक छ र यो चाहिँ बियर खाँदैछ, हेर्नुहोस्, बियर खाँदैछ है यो चाहिँ।
ल चियर्स हान्नु।
यसो चियर्स। अब दिवसले चाहिँ पानी खाँदैछ। दिवस चाहिँ एकदमै जिम ऱ्याट भइसकेको छ, पानी खाँदैछ। दिवसले जुस खान्न अरे। सुमित दाइ, अनि आज के हो भनिदिनु न तपाईँ, आज के हो तपाईँको घरमा?
के थाहा त मलाई नि।
ल
नभन त्यहाँ।
त्यस्तो नभन न, के हो भन्दा सुमित ल, के हो भन्दैन?
अस्ति नै सरादी गरेँ होइन, आज पनि सरादी गरेँ।
सरादीमा तिम्रो घरमा मासु पाक्थ्यो हो?
हाम्रो
हो? यिनीहरूको हो र? तिमीहरूको चाहिँ हो क्या मान्छे मरे यस्तो यस्तो छ है, यस्तो छ है। फेरि तिमीहरूकोले।